नमस्कार सबैजना, स्वागत छ तपाईहरुलाई मेरो नेपाली च्यानल ट्यारो बाई एम्प्रेसमा। आशा गर्दछु तपाईहरु ह्याप्पी हुनुहुन्छ होला, आफ्नो ख्याल राखिरहनु भएको छ होला। आजको रिडिङमा चाहिँ हामीले तपाईको पर्सनले तपाईलाई के मेसेज दिन चाहिराख्नु भएको छ, उहाँले तपाईलाई अहिले के भन्न चाहिराख्नु भएको छ भनेर हेर्छौँ। तपाईको पर्सनको बारेमा सोच्नुहोस्, आफ्नो थट्स विचार पोजिटिभ राख्नुहोस् र रिडिङ स्टार्ट गरौँ। यदि तपाईहरु पर्सनल रिडिङ्समा इन्ट्रेस्टेड हुनुहुन्छ, तपाईहरुलाई ट्यारो कार्ड क्लासेस लिन मन छ भने मलाई मेरो इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ। मेरो टिकटक, इन्स्टाग्राम र अर्को युट्युब च्यानलमा पनि मलाई फलो र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा छ। ओके, let's see तपाईको पर्सनले अहिले तपाईलाई के भन्न चाहिराख्नु भएको छ, उहाँको मेसेज तपाईको लागि के छ अहिले। ओके, नाइन अफ सोर्ड्स। तपाईको पर्सनले अहिले तपाईलाई के भन्न चाहिराख्नु भएको छ भने चाहिँ उहाँ अहिले एकदमै डिप्रेस्ड हुनुहुन्छ, एकदमै अनह्याप्पी हुनुहुन्छ आफ्नो लाइफमा। एन्ड यो सेपरेसनले गर्दाखेरि चाहिँ तपाईको पर्सनले तपाईको भ्याल्यु, तपाईको इम्पोर्टेन्स बुझिराख्नु भएको छ एन्ड उहाँले तपाईलाई छिटै कन्ट्याक्ट गर्नुहुन्छ। उहाँ तपाईसँग एकदमै कुरा गर्न चाहिराख्नु भएको छ, तपाईलाई अपोलोजाइज गर्न चाहिराख्नु भएको छ एन्ड एकदमै अनेस्टीको साथ, एकदमै क्ल्यारिटीको साथ चाहिँ अब उहाँ तपाईको लाइफमा वापस आउन चाहनुहुन्छ एन्ड एकदमै होपफुल हुनुहुन्छ कि तपाईले उहाँलाई बुझ्नुहुन्छ, तपाईले उहाँलाई माफ गर्नुहुन्छ भनेर। सो उहाँले जे पनि गर्नुभयो, जे पनि गर्नु भएन, जे पनि भन्नुभयो, जे पनि भन्नु भएन, त्यो सब कुराहरूको चाहिँ एकदमै रिग्रेट छ एन्ड तपाईको पर्सनले चाहिँ घरिघरि पास्टलाई रिप्ले गरिराख्नु भएको छ। तपाईहरूको बिचमा जे पनि भयो, जे पनि भएन, त्यसको बारेमा एकदमै धेरै सोचिराख्नु भएको छ र अब चाहिँ चेन्ज्ड बिहेभियरको साथ तपाईको लाइफमा उहाँ आउनुहुन्छ एन्ड अब चाहिँ तपाईलाई फर ग्रान्टेड उहाँ लिन चाहनु हुँदैन, किनभने यो सेपरेसनमा उहाँले एकदमै धेरै कुराहरू लर्न गर्नुभएको छ। उहाँले तपाईको इम्पोर्टेन्स बुझ्नुभएको छ, तपाईको भ्याल्यु बुझ्नुभएको छ र तपाईले कति स्याक्रिफाइसेस गर्नुभएको रहेछ, तपाईले कति माया उहाँलाई दिनुभएको रहेछ, तपाई कति जेन्युन हुनुहुँदो रहेछ भनेर चाहिँ उहाँले बुझ्नुभएको छ। एन्ड अब चाहिँ तपाईको पर्सन कुनै पनि यस्तो गल्ती गर्न चाहनु हुँदैन या त यो कनेक्सनलाई उहाँ रिस्कमा राख्न चाहनु हुँदैन। अब चाहिँ एकदमै राम्रो बिहेभियरको साथ, चेन्ज्ड बिहेभियरको साथ नै उहाँ तपाईलाई प्रपर कमिटमेन्ट दिने हिसाबले आइराख्नु भएको छ। ओके, अगेन है, तपाईको पर्सनले तपाईलाई के भन्न चाहिराख्नु भएको छ भने यो कनेक्सनमा गिभ अप नगर्नुहोस्, उहाँमा गिभ अप नगर्नुहोस्, किनभने उहाँले तपाईलाई कमिटमेन्ट दिनुहुन्छ एन्ड उहाँले एकदमै तपाईको फोटोजहरू हेर्नुहुन्छ। तपाईहरू दुवैजनाको एकदमै धेरै स्ट्रङ टेलिप्याथिक कनेक्सन हुन सक्छ। सो मेबी भर्बली तपाईको पर्सनले केही पनि भनिराख्नु भएको छैन, तर आफ्नो माइन्डमा चाहिँ उहाँले एकदमै प्लान गरिराख्नु भएको छ, उहाँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईलाई के के भन्नुहुन्छ, कसरी अपोलोजाइज गर्नुहुन्छ भनेर। सो सडनली यदि तपाईले तपाईको पर्सनलाई याद गरिराख्नु भएको छ, उहाँको बारेमा सोचिराख्नु भएको छ भने it's because तपाईको पर्सनले तपाईलाई याद गरिराख्नु भएको छ, तपाईको बारेमा सोचिराख्नु भएको छ एन्ड तपाईले उहाँको फिलिङ्स, उहाँको इमोसन्सहरू चाहिँ पिक गरिराख्नु भएको छ। तपाईको पर्सनले सायद अहिले पैसा पनि सेभ गरिराख्नु भएको हुनसक्छ, किनभने उहाँ चाहिँ तपाईलाई कुनै सिग्निफिकेन्ट गिफ्ट दिन चाहनुहुन्छ एन्ड अहिले चाहिँ फाइनेन्सियली पनि उहाँ एकदमै स्टक, एकदमै स्ट्याग्नेन्ट फिल गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि चाहेर पनि उहाँ तपाईको लाइफमा आइराख्नु भएको छैन। उहाँले तपाईको लागि, यो कनेक्सनको लागि एकदमै प्रे गरिराख्नु भएको छ, एकदमै विस गरिराख्नु भएको छ। तपाई मान्नुहोस् नमान्नुहोस् एन्ड सधैँभरि तपाई ह्याप्पी होस्, तपाईको लाइफमा सक्सेस होस् भन्ने चाहना उहाँले राखिराख्नु भएको छ। सो एकदमै डिजायर गरिराख्नु भएको छ, स्पेसली राति। ओके, राति उहाँ एकदमै लोन्ली फिल गर्नुहुन्छ, राति उहाँ एकदमै इमोसनल फिल गर्नुहुन्छ एन्ड उहाँको अहिले स्पिरिचुअल अवेकनिङ चलिराखेको देखिराखेको छु, जहाँ चाहिँ उहाँ अहिले एकदमै डिस्कनेक्टेड हुनुहुन्छ आउटसाइड वर्ल्डबाट, खासै कसैसँग पनि कुरा गरिराख्नु भएको छैन, एकदमै डिप्रेस्ड हुनुहुन्छ। ओके, एकदमै पास्टको कुराहरू उहाँले याद गरिराख्नु भएको छ, रिग्रेट गरिराख्नु भएको छ, तर रिग्रेट मात्रै गरिराख्नु भएको छैन, उहाँले पास्टबाट सिक्न पनि खोजिराख्नु भएको छ, सो that पास्टमा जे गल्ती भएको थियो त्यो गल्ती अब चाहिँ नहोस्। एन्ड सायद तपाईँले उहाँलाई फर्गिभ गरिसक्नुभयो या त सायद तपाईँले उहाँलाई फर्गिभ पनि गर्नुहुन्छ, तर उहाँको आफ्नै गिल्टको कारणले गर्दाखेरि चाहिँ उहाँ आउन सकिराख्नु भएको छैन, उहाँले तपाईँलाई फेस गर्न सकिराख्नु भएको छैन, आफैलाई कतै न कतै उहाँले माफ गर्न सकिराख्नु भएको छैन। सो एकदमै डिफिकल्ट पिरियडबाट तपाईँको पर्सन गइराख्नु भएको छ एन्ड तपाईँको फिलिङ्सलाई लिएर चाहिँ उहाँ एकदमै अनस्योर हुनुहुन्छ, किनभने अहिले तपाईँ एकदमै साइलेन्ट हुनुहुन्छ। हो कि सायद अहिले तपाईँले केही पनि एक्सन लिइराख्नु भएको छैन, केही पनि देखाइराख्नु भएको छैन। फर सम अफ you सायद तपाईँले देखाइराख्नु भएको छ तपाईँको पर्सनलाई कि तपाईँ मुभ अन भइसक्नुभयो एन्ड तपाईँको पर्सनलाई चाहिँ एकदमै डर लागिरहेको छ तपाईँ साँच्ची नै मुभ अन भइसक्नुभयो, अब तपाईँको लाइफमा उहाँको लागि कुनै पनि प्लेस छैन भनेर। एन्ड उहाँ आउनुभयो भने पनि अब तपाईँले चाहिँ उहाँलाई इग्नोर गर्नुहुन्छ, तपाईँले चाहिँ उहाँलाई रिजेक्ट गर्नुहुन्छ, तपाईँले उहाँको कुराहरू सुन्नु हुँदैन, तपाईँले उहाँलाई एकदमै जज गरिराख्नु भएको छ जस्तो उहाँलाई लाग्छ। उहाँले आफ्नो इमेज नै तपाईँको अगाडि बिगाडिसक्नुभयो जस्तो उहाँलाई फिल भइरहेको छ, किनभने हुन पनि तपाईँको पर्सनले एकदमै इमच्योरली बिहेभ गर्नुभएको छ पास्टमा। तर राम्रो कुरा चाहिँ के हो भन्दाखेरि उहाँ अवेर हुनुहुन्छ। ओके, उहाँ अवेर हुनुहुन्छ कि उहाँले इमच्योरली बिहेभ गर्नुभएको छ, उहाँले गल्ती गर्नुभएको छ भनेर। तपाईँको पर्सन एकदमै अब्सेस्ड नै हुनुहुन्छ अहिले तपाईँलाई लिएर, एकदमै अट्याच्ड फिल गरिराख्नु भएको छ। सेक्सुअल थट्स पनि एकदमै धेरै देखिराखेको छु। सो यदि तपाईँहरू इन्टिमेट हुनुभएको थियो भने त्यो मोमेन्ट्सहरू एकदमै याद गरिराख्नु भएको छ, हुनुभएको छैन भने तपाईँको पर्सन एकदमै तपाईँसँग इन्टिमेट हुन चाहनुहुन्छ। एन्ड अहिले उहाँको लाइफमा यदि कुनै डिले चलिरहेको छ, स्ट्याग्नेन्सी चलिरहेको छ, केही कुरा पनि ठिक चलिरहेको छैन भने उहाँलाई चाहिँ उहाँले आफ्नो कर्म फेस गरिराख्नु भएको छ, आफ्नो एक्सनको कन्सिक्वेन्सेसहरू फेस गरिराख्नु भएको छ जस्तो लागिरहेको छ। र तपाईँको पर्सन चाहिँ जति होपलेस भए पनि डिप डाउन उहाँले के फिल गर्नुहुन्छ भने तपाईँहरूको कनेक्सन चाहिँ डेस्टिन्ड नै हो, फेटेड नै हो एन्ड न तपाईँ यो कनेक्सनबाट भाग्न सक्नुहुन्छ न उहाँ नै यो कनेक्सनबाट भाग्न सक्नुहुन्छ। उहाँलाई चाहिँ अलिकति प्रेसर पनि फिल भइरहेको छ, किनभने मेबी धेरै टाइम पास भइसक्यो एन्ड तपाईँहरूको कनेक्सन जति स्ट्रङ भए पनि तपाईँ सधैँभरि उहाँको लागि वेट गर्नु हुँदैन एन्ड जति जति तपाईँहरूको टाइम बढिरहेको छ त्यति त्यति नै तपाईँको माया चाहिँ घटिरहेको जस्तो उहाँलाई फिल भइरहेको छ एन्ड धेरै ढिलो पनि उहाँ गर्न चाहनु हुँदैन। तपाईँलाई एकदमै मेनिफेस्ट गरिराख्नु भएको छ उहाँले। ओके, तपाईँलाई लिएर फ्युचर सोचिराख्नु भएको छ, म्यारेज सोचिराख्नु भएको छ, फ्यामिली सोचिराख्नु भएको छ, आफ्नो डे टु डे एक्टिभिटिजहरू तपाईँसँग सोचिराख्नु भएको छ। उहाँलाई मेनिफेस्टेसनको बारेमा सायद थाहा नहोला, तर एकदमै भिजुअलाइज गरिराख्नु भएको छ, डे ड्रिम गरिराख्नु भएको छ, फ्यान्टेसाइज गरिराख्नु भएको छ, विस गरिराख्नु भएको छ। ओके, तपाईँको पर्सनले जति देखाउनु भएको थियो या त जति आफ्नो फिलिङ्सहरू देखाइराख्नु भएको छ त्योभन्दा 100% बढी नै तपाईँको पर्सनले तपाईँको लागि फिल गर्नुहुन्छ। उहाँले 10% पनि देखाउनु भएको छैन उहाँले कति चाहिँ फिल गर्नुहुन्छ भनेर। एन्ड अब उहाँ केही कुरा लुकाउन पनि चाहनु हुँदैन, किनभने पास्टमा उहाँले एकदमै आफ्नो इगोलाई अगाडि राख्नु भएको छ, राम्रोसित कुराहरू खुलेर भन्नुभएको छैन, राम्रोसित आफ्नो एक्सन उहाँले सो गर्नुभएको छैन, एफर्ट हाल्नु भएको छैन। तर अब चाहिँ उहाँ एकदमै अनेस्टीको साथ हो कि केही पनि कुरा उहाँ तपाईँसँग लुकाउन चाहनु हुँदैन। तपाईँलाई मेरो फिलिङ्स यो हो, मेरो डिजायर्स यो हो, मेरो चाहना यो हो भनेर उहाँ तपाईँसँग खुलेर बोल्न चाहनुहुन्छ, खुलेर तपाईँसँग क्वालिटी टाइम पनि उहाँ स्पेन्ड गर्न चाहनुहुन्छ। एन्ड तपाईँको पर्सनले चाहिँ तपाईँलाई आफ्नो सोलमेट, आफ्नो ट्रु लभ नै मान्नुहुन्छ। एन्ड यदि उहाँ कुनै रिलेसनसिपमा हुनुहुन्थ्यो पास्टमा भने पनि तपाईँसँगको रिलेसनसिप र पास्ट पर्सनसँगको रिलेसनसिप उहाँले कम्पेयर गरिराख्नु भएको छ। एन्ड पास्टको रिलेसनसिप एकदमै टक्सिक थियो, एकदमै ड्रेनिङ थियो भने तपाईँको कनेक्सन चाहिँ उहाँ एकदमै पिसफुल, एकदमै फुलफिलिङ लाग्छ उहाँलाई।
एन्ड तपाईँको पर्सनलाई थाहा छ जे पनि गल्ती भयो, जे पनि मिस्टेक्सहरू भयो, जे पनि मेसेजहरू भयो, त्यो उहाँको कारणले गर्दाखेरि नै भयो भनेर। सो एकदमै स्टेबल एनर्जीमा हुनुहुन्छ तपाईँको पर्सन एन्ड छिटै उहाँ तपाईँको लाइफमा आउनुहुन्छ विथ अ रोमान्टिक अफर। तपाईँको पर्सन छिटै प्रपोजलको साथ आइरहेको देखिरहेको छु। एन्ड सायद तपाईँको चाहिँ ट्रस्ट कम हुनसक्छ, सायद तपाईँले ट्रस्ट गरिराख्नु भएको छैन, या त जब तपाईँको पर्सन तपाईँको लाइफमा आउनुहुन्छ तपाईँले उहाँलाई ट्रस्ट गर्न सक्नु हुँदैन, किनभने पास्टमा उहाँले तपाईँलाई एकदमै धेरै बिट्रे गर्नुभएको छ। तर it's safe, okay, उहाँलाई ट्रस्ट गर्न चाहिँ it's safe, तर टाइम लिनुहोस्, ओके, आफ्नो टाइम लिनुहोस् एन्ड उहाँलाई आफ्नो वर्थ प्रुभ गर्न दिनुहोस्, उहाँलाई यो कनेक्सनको लागि फाइट गर्न दिनुहोस्, एकैचोटि आफ्नो लाइफमा अलाउ पनि नगर्नुहोस्, टाइम लिनुहोस्। तर पास्टमा कुराहरू ठिक नचले पनि अब चाहिँ तपाईँहरूको रिलेसनसिप सुधर्नेवाला छ एन्ड यो कनेक्सन म्यारेजमा, यो रिलेसनसिप लङ टर्म कमिटमेन्टमा पनि एलिभेट हुनेवाला छ। Let's see तपाईँको पर्सनले अहिले तपाईँलाई कसरी भ्यू गरिराख्नु भएको छ। ओके, उहाँले तपाईँलाई अहिले कसरी भ्यू गरिराख्नु भएको छ। Okay, Fool, Eight of Wands. तपाईँको पर्सनलाई चाहिँ अगेन है लागिराखेको छ कि तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँ मुभ अन भइराख्नु भएको छ भनेर एन्ड छिटै तपाईँको लाइफमा उहाँ एन्टर गर्न चाहनुहुन्छ। तपाईँको पर्सनलाई थाहा छ तपाईँ जस्तो पार्टनर उहाँले पाउनु हुँदैन भनेर। तपाईँलाई चाहिँ आफ्नो होम, तपाईँलाई चाहिँ आफ्नो पिस उहाँले मान्नुहुन्छ एन्ड तपाईँ उहाँको गुड लक चार्म, तपाईँ उहाँको ब्लेसिङ पनि मान्नुहुन्छ एन्ड तपाईँसँग आफ्नो फ्युचर उहाँले देख्नुहुन्छ। एन्ड तपाईँ जति लभिङ भए पनि, तपाईँ जति काइन्ड भए पनि तपाईँलाई चाहिँ फर ग्रान्टेड लिने होइन भन्ने कुरा उहाँले बुझ्नुभयो। ओके, पास्टमा चाहिँ उहाँले फर ग्रान्टेड लिइराख्नु भएको थियो। ओके, तपाईँलाई जसरी बिहेभ गरे पनि तपाईँले उहाँलाई अलाउ गर्नुहुन्छ जस्तो उहाँको सोच थियो, तर अब चाहिँ होइन। ओके, धेरै मिसट्रिट गर्यो भने काइन्डेस्ट भन्दा काइन्डेस्ट पर्सन, स्ट्रङ्गेस्ट भन्दा स्ट्रङ्गेस्ट पर्सन पनि फर्केर जान्छ भन्ने लेसन चाहिँ उहाँले एकदमै राम्रोसित बुझ्नुभएको छ। सो अब चाहिँ उहाँले तपाईँलाई फर ग्रान्टेड लिने गल्ती गर्नु हुँदैन। तपाईँलाई या यो कनेक्सनलाई रिस्कमा राख्ने उहाँले त्यो गल्ती चाहिँ लिनु नै हुँदैन। एन्ड तपाईँलाई आफ्नो एक्सेसहरूभन्दा, आफ्नो सराउन्डिङको मान्छेहरूभन्दा पनि एकदमै डिफ्रेन्ट मान्नुहुन्छ, एकदमै युनिक मान्नुहुन्छ। कहिले कहिले उहाँलाई तपाईँ यो दुनियाँको नै होइन, तपाईँ यो दुनियाँको लागि एकदमै राम्रो हुनुहुन्छ, एकदमै प्योर हुनुहुन्छ, यस्तो राम्रो मान्छे पनि हुन्छ र भन्ने थट्सहरू पनि आउँछ, किनभने तपाईँ त्यति लभिङ, तपाईँ त्यति काइन्ड, तपाईँ त्यति कम्प्यासनेट हुनुहुन्छ। ओके, let's see तपाईँको पर्सनले के एक्सन लिनुहुन्छ। Ace of Cups, wow, Knight of Wands, King of Pentacles. तपाईँले जुन माया आफूलाई दिइराख्नु भएको छ प्लिज दिनुहोस्, राम्रोसित दिनुहोस्, किनभने तपाईँको जुन माया छ आफ्नो लागि त्यो मायाले नै तपाईँको पर्सनले तपाईँलाई तपाईँको तर्फ अट्र्याक्ट गरिराखेको छ। सो एकदमै स्ट्रेस्ड आउट हुनुहुन्छ, एकदमै अपसेट हुनुहुन्छ, सुत्न सकिराख्नु भएको छैन, रेस्टलेस फिल गरिराख्नु भएको छ भने प्लिज आफ्नो हिलिङमा फोकस गर्नुहोस्, आफ्नो मुडको ख्याल राख्नुहोस् एन्ड अर्को पर्सनको कारणले, अर्को पर्सनको एक्सन्सको कारणले गर्दाखेरि आफ्नो मेन्टल हेल्थ, आफ्नो पिसलाई तपाईँ नेग्लेक्ट नगर्नुहोस्। ओके, तपाईँको जुन माया छ, तपाईँको जुन कमिटमेन्ट छ आफूलाई लिएर, त्यसले नै तपाईँको पर्सनलाई अट्र्याक्ट गरिराखेको छ। सो आफूलाई माया दिनुहोस्, तपाईँको पर्सन आउनुहुन्छ तपाईँको लाइफमा, तपाईँहरूको कनेक्सनमा नयाँ बिगिनिङ्स देखिराखेको छु एन्ड यो नयाँ बिगिनिङ चाहिँ तपाईँको पास्टभन्दा 10 गुणा बेटर हुनेवाला छ।
यो नयाँ बिगिनिङमा चाहिँ तपाईँले पनि आफूलाई माया गर्नुहुन्छ र तपाईँको पर्सनले पनि तपाईँलाई माया गर्नुहुन्छ। Okay, so I really hope तपाईँहरूले यो रिडिङ इन्जोय गर्नुभयो होला। यदि गर्नुभयो भने मेरो भिडियोमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला गाइज। Good night.